नमस्कार, हाम्रो गोर्खा न्युजमा हजुरहरूलाई स्वागत छ र म अहिले हाम्रो गोर्खा न्युजमा हजुरहरूलाई यो बागडोग्रा पाएको यो विमानस्थलबाट सिधा प्रसारण गरिरहेको छु। र भर्खरै जुन गत शुक्रबारको दिन जुन लखनऊमा बिजनबारीका हाम्रा गोर्खे भारतीय सेनाका एकजना जेसिओ नायक सुबेदार पेम्बा बहादुर शेर्पा र अर्को एकजना सुबेदार रमेश कुमार राई माझ दुईजनामा बराबरी भएर जुन एउटा घटनामा हाम्रो बिजनबारी निवासी पेम्बा बहादुर शेर्पाको मृत्यु भएको छ र उहाँको शव अहिले बागडोग्रा एयरपोर्टमा आइसकेको छ र यहाँ भारतीय सेनाका जवानहरूले उनलाई श्रद्धाञ्जली दिनको निम्ति यहाँ तयारी कार्यहरू भइरहेको छ र हाम्रो गोर्खा न्युजमा हजुर अहिले सिधा प्रसारण गरिरहेको छौँ। भाइ एकछिन हुनु। र हामीसँग हुनुहुन्छ यहाँ तपाईँ यो लाउनु न। र तपाईँलाई हाम्रो गोर्खा न्युजमा स्वागत छ। र दर्शकवृन्द, यहाँ हुनुहुन्छ हाम्रो जुन सुबेदार हुनुहुन्छ, मृतक सुबेदार पेम्बा बहादुर शेर्पाका, पेम्बा शेर्पाका भतिजा है, भाइ हो, स्वागत छ तपाईँलाई हाम्रो गोर्खा न्युजमा है।
पेम्बा शेर्पा। होइन भाइ। हजुर, हुन्छ।
र तपाईँले अहिले जुन यो तपाईँ कलकत्ताबाट शव लिएर आउनु भएको होइन, अलिकति जानकारी गराइदिनुहोस् यस विषयमा।
हजुर, हामी खासमा हिजो पुगेको थियो लखनऊ शव लिनुको लागि। अन्त हामीलाई पनि थाहा थिएन, मतलब उहाँको देहान्त चाहिँ के भएर भएको थियो भन्दा है। तर यो चाहिँ हामी उता जाँदा चाहिँ चाल पायो कि उनीहरूलाई पनि, आर्मीहरूलाई पनि थाहा छैन खास केस चाहिँ के भएको छ भनेर। यसमा चाहिँ आर्मी र पुलिस दुवैजनाले चाहिँ इन्भेस्टिगेट गर्दैछ। अन्त इन्भेस्टिगेसन नभइन्जेलसम्म चाहिँ हामीले अहिले केही भन्नु सक्दैन।
र पत्र पत्रिकाहरूमा पनि तपाईँको आइसकेको थियो है, लखनऊ टाइम्सहरूतिर पनि हामीले हेऱ्यौँ कि उहाँ तपाईँको जुन सुबेदार मृतक पेम्बाज्यू हुनुहुन्थ्यो, उहाँ जेसिओ हुनुहुन्थ्यो है।
हजुर, पेम्बा शेर्पा।
र अर्को एकजना फेरि तपाईँको पूर्वी नेपालका गोर्खा नै हुनुहुन्थ्यो है, रमेश कुमार राई।
हजुर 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 हजुर।
दुईजनामा चाहिँ त्यो तपाईँको उहाँले चाहिँ अब मेसको त्यो ह्यान्डओभरहरू गर्नुपर्ने यस्तो के कुरामा चाहिँ बराबरी भयो।
होइन, यो चाहिँ तपाईँको कमान्ड अफसर मेसको चाहिँ इन्चार्ज चाहिँ हुनुहुन्थेछ हाम्रो रमेश है।
ए रमेश पूर्वी नेपाल,
हजुर, उहाँ हुनुहुन्थेछ। अन्त उहाँले चाहिँ चार्ज चाहिँ ह्यान्डओभर चाहिँ हाम्रो यहाँ पेम्बा शेर्पालाई हजुर गर्नु, हजुर त्यसको नै उनीहरू दुईजनाको चाहिँ 5 6 4 4 5 दिनदेखि चाहिँ त्यो हुँदै थिएछ, मतलब ह्यान्डओभरको उयो हुँदै थिएछ।
ए पेम्बाज्यूलाई गर्नुपर्ने
तर बिचमा तपाईँको यो 11देखि 12 बिचमा चाहिँ के भयो त्यो चाहिँ कसैलाई थाहा छैन।
त्यो जुन घटना घट्यो त्यसको चाहिँ कसैलाई पनि केही थाहै थिएन है।
हजुर, थाहा छैन यस।
तपाईँको त्यहाँ आर्मी कम्पाउन्डमा तपाईँ जानुभएको थियो लखनऊ, त्यहाँ सिसिटिभी फुटेजहरू थिएन?
हजुर, त्यहाँनिर होइन, हिजो तपाईँको पुलिसले, हिजो हामीले पुलिस पनि भेट्यो, कमान्डिङ अफसर पनि भेट्यो। अन्त पुलिसहरूले त्यो सिसिटिभीहरूको पनि फुटेजहरू लिएको छ। अन्त सायद यो 4-5 दिनमा यो सल्भ पनि हुन्छ होला।
तर तपाईँको त्यो लखनऊ टाइम्सहरूको मुताबिक तपाईँको आर्मीको भर्सन र पुलिसको भर्सनको दुईवटा कुरो नमिली छ भन्ने कुरोहरू पनि उल्लेख गरेको छ।
त्यस्तो होइन र,
आर्मीकोमा चाहिँ तपाईँको शवलाई चाहिँ 200 मिटर टाढो जङ्गलबाट प्राप्त गरेको भन्ने कुरो
होइन होइन होइन, त्यस्तो होइन। आर्मी र तपाईँको पुलिसले चाहिँ सँगसँगै मिलेर काम गर्नुहुँदैछ, बुझ्नुभयो?
र तपाईँहरू आफ्नो दाजुको हत्या भएको छ है, तपाईँहरू त अब न्याय चाहनुहुन्छ होइन अवश्य, यसको निम्ति तपाईँहरू के के गर्नुहुन्छ, अब अघिल्लो स्टेप के छ तपाईँहरू?
हजुर हजुर हजुर। अब यहाँ यो चाहिँ अब जे पनि घटना भएको छ यो आर्मी कम्पाउन्डभित्र नै भएको छ है। अन्त यसमा चाहिँ अब जति सक्दो आर्मी र पुलिसले मिलेर नै इन्भेस्टिगेट गर्दैछ। अन्त जति सक्दो छिटो चाहिँ हामीले न्याय पाउँछ भनेर चाहिँ त्यही आशा गर्छौँ।
दाजु बितेर जानुभयो है, अब फर्केर त आउनु सकिँदैन, तर उहाँको सत्य घटना चाहिँ तपाईँहरूले जान्नु पाउँ होइन, के भएको थियो, कसरी मृत भयो है, र यसको लागि तपाईँहरूले न्याय पाउनुपर्छ उहाँको आत्माको शान्तिको निम्ति होइन।
हजुर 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 हजुर।
र तपाईँहरू अब यसको न्यायको निम्ति सम्बन्धित विभागहरूको ठुल्ठुलो दरवाजाहरू पनि ढकढकाउनु पऱ्यो, ढकढकाउनुहुन्छ होला, जानुहुन्छ होला है माथि माथि पनि
होइन, अब यो चाहिँ तपाईँको हाम्रो हातदेखि बाहिर छ, किनकि यो हाम्रो स्टेटमा पनि छैन, यो आउट अफ स्टेट हो है, लखनऊ युपीमा भएको घटना हो। अन्त यसमा तपाईँको हाई लेभलसम्म यो केस पुगिसकेको छ। अन्त सक्दो त्यहीँनिर सल्भ हुन्छ भनेर चाहिँ हामीलाई आशा छ।
है।
हजुर, हुन्छ हुन्छ।
ओके हुन्छ। र दर्शकवृन्द, यहाँनिर अहिले बागडोग्रामा हाम्रो सुबेदार शेर्पाज्यूको शव अहिले आइपुगिसकेको छ र उहाँको भाइ पनि हुनुहुन्थ्यो हामीसँग र उहाँले अहिले लखनऊबाट आज उहाँहरू लखनऊबाट कलकत्ता भएर यहाँ आइसक्नु भएको छ शव। र यो शवलाई लिएर आज उहाँको पैतृक गाउँ बिजनबारीमा लिएर जानुहुनेछ यहाँबाट।
र हाम्रो गोर्खा न्युजमा अहिले तपाईँहरूलाई हामी बागडोग्रा विमानस्थलबाट सिधा प्रसारण गरिरहेका छौँ र यहाँ जसरी भारतीय सेनामा कार्यरत हाम्रो जुन बिजनबारी निवासी सुबेदार शेर्पा पेम्बा शेर्पाज्यूको जुन एउटा निर्मम हत्या भएको छ है, यसको निम्ति परिवार पक्षले न्यायको निम्ति सबैको दैलो ढकढकाउने पनि यहाँ हामीलाई जानकारी गराएको छ। र साथै अहिले जुन लखनऊ पुलिस अनि सेनाको अधिकारीहरूबाट संयुक्त रूपमा जुन यसको छानबिन सुरु भइसकेको छ र आज उनीहरूले आशा साँचेका छन् र न्याय साँच्चै चाँडै नै मृतकले न्याय पाउनेछ भनेर। र दर्शकवृन्द, हाम्रो गोर्खा न्युजमा अहिले सिधा प्रसारण गरिरहेका छौँ र गत शुक्रबार जुन हाम्रो भारतीय गोर्खा रेजिमेन्टमा कार्यरत जुनियर कमिसनर अफिसर नायक सुबेदार पेम्बा शेर्पा बिजनबारी निवासी अनि उहाँकै अर्को साथी पूर्वी नेपालका सुबेदार रमेश कुमार बीच भएको जुन यो हस्तान्तरणको विषयहरू लिएर गत 4-5 दिनदेखि नै भनाभरी भइरहेको हामीले विभिन्न सञ्चार माध्यमबाट जान्न सक्यौँ र लखनऊ टाइम्स मुताबिक यसरी उनीहरूको भनाभरी हुँदा शुक्रबारको दिन हाताहात भएर यहाँ जुन बिजनबारी निवासी पेम्बा बहादुर शेर्पा पेम्बा शेर्पालाई धारदार हतियारले प्रहार गरेर उहाँको निर्मम हत्या गरेको छ। र अर्को जुन पूर्वी नेपालका भारतीय सेनाका गोर्खा रेजिमेन्टका सुबेदार रमेश कुमार राई उहाँ पनि एकदमै गम्भीर अवस्थामा घाइते हुनुहुन्छ र उहाँ पनि अहिले आइसियुमा भर्ना गरिएको जानकारी प्राप्त भएको छ। र यसरी नै जुनियर कमिसनर अफिसर जेसिओ नायक सुबेदार पेम्बा शेर्पाज्यूको निर्मम हत्या शुक्रबारको दिन भएको थियो र यहाँ भारतीय सेनाका जवानहरूले सुबेदार पेम्बा शेर्पालाई श्रद्धाञ्जली टक्राउन यहाँ तयारीहरू गरिरहेको छ। र उहाँ हुनुहुन्छ, को हुनुहुन्छ?
हामी गाउँले।
गाउँले है। दाजु, तपाईँलाई हाम्रो गोर्खा न्युजमा स्वागत छ है।
हजुर हजुर।
हामी यहाँ गोर्खा न्युजबाट आएको र एउटा हाम्रो गोर्खा दाजुको निर्मम हत्या भएको हामीले सुन्यौँ है, हामीलाई धेरै खेद छ। र यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आज सब ल्याइसकेको छ है।
यहाँ आज अचानकमा यस्तो कुरोहरू हामीले हेर्दा सुन्दाखेरि बहुत दुःखदायी कुरा हो। हुन त हामीले यो अहिले मोबाइलको मार्फत अनि फोनको मार्फत अस्ति नै हामीहरूले चाल पाइसकेको थियौँ। अनि उहाँ जो आज मृत्यु हो उहाँ रेलिङ बस्तीको हुनुहुन्छ, मेरै गाउँले भनौँ, म पनि छेउकै कैँजले बस्तीको हो, बिजनबारीको। त अहिले म फिलहाल बागडोग्रा बस्दै थिएँ र
र तपाईँलाई चाहिँ अब आफ्नो गाउँको छोरा है, सानो देख्नु भएको होला र यसरी एउटा दुर्घटनामा अब उहाँले ज्यान गुमाउनु भयो है, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
देखेँ।
उहाँलाई चाहिँ अब यहाँ सही सेनाले त श्रद्धाञ्जली पनि दिनुहुन्छ है, तर उहाँको मृत्युपछि उहाँले न्याय चाहिँ कसरी पाउनु?
हजुर,
यो न्यायको लागि तपाईँहरू के गर्नुहुन्छ गाउँलेको नाताले?
गाउँलेको नाताले हामी यति चाहन्छौँ, हाई फर्मेसनमा हामी रिक्वेस्ट गर्नु चाहन्छौँ कि उहाँहरूको एउटा जस्तो तरिकाले पनि एउटा झगडा हुनु कारणले दुईजना आपसमा मारामार गर्यो, तर उहाँको परिवार नानीहरू धेरै हुनुहुन्छ, हो कि होइन?
कारण जेसुकै होस् है,
उहाँ यत्रो वर्ष सर्भिस गरेर आपसमा त्यस्तो दिमाग लिएर झै झगडा भयो, त्यो अब नहुनु पर्ने थियो तर भयो। यसको लागि हामीलाई पनि खेद लाग्छ र हामी सरकारसँग अनि हाम्रो फौजी हाई फर्मेसनमा पनि यही चाहन्छौँ कि उहाँहरूलाई हामी रिक्वेस्ट निवेदन गरेर उहाँको परिवारहरूले सन्तोषजनक उहाँको बच्चाको छ अनि केही क्षतिपूर्ति पाओस् भन्ने, न्याय पाओस्।
क्षतिपूर्ति पाओस् है, न्याय पाओस्। र तपाईँले अब हाम्रो पहाडको एउटा वर्तमान स्थानीय एउटा सरकार भनौँ है, जिटिएहरूलाई पनि यसको तपाईँहरू उहाँहरूलाई पनि यसको निम्ति तपाईँहरू प्रार्थना पत्रहरू चढाउने कुनै योजना गर्नु भएको छ?
हजुर हजुर हजुर। अब हामीले यही चाहँदैछौँ कि उहाँहरूलाई हाई फर्मेसनमा दार्जिलिङ जिल्लामा उच्च अधिकारीहरूसँग पनि हामी रिक्वेस्ट गरेर यसको
हजुर, सेना अधिकारीहरू पनि छ। हजुर हजुर।
न्याय पाओस्, यही हाम्रो निवेदन। अनि उहाँको आत्माहरूले शान्ति पाओस् भनेर।
र हजुर तपाईँ पनि पहिला सेनामै हुनुहुन्थ्यो होला है?
हजुर, म सेनाबाट रिटायर।
र अब यही विषयमा एउटा सानो तपाईँलाई एउटा तपाईँको एक्सपिरियन्स म सुन्न चाहन्छु है। र हामीले पनि बारम्बार सुनेको अहिले जुन हाम्रो बिजनबारीको दाजु उहाँ बित्नुभयो है, र उहाँसँग जुन अर्को कम्पिटिटर हुनुहुन्थ्यो उहाँ चाहिँ पूर्वी नेपालको हो भनेर जान्नमा आएको छ है।
हजुर, ज्यू ज्यू, हजुर
र सेनामा चाहिँ भारतीय गोर्खा रेजिमेन्टमा चाहिँ नेपालको र इन्डियन भन्नेमा चाहिँ एकदमै त्यो भनाभैरी लडाइँ झगडा भइरहन्छ भन्ने एउटा हामीले सुन्न पनि आएको थियो। यो एउटा सही कुरो हो कि तपाईँलाई के लाग्छ यो?
यो चाहिँ सरासर म गलत भन्नु चाहन्छु, किनभने गोर्खा युनिट होस् कुनै पनि भारतीय सेनामा आफ्नो कौमिक रेजिमेन्टहरू हुन्छ, Sikh regiment, Punjab regiment, Bihar regiment, Gorkha regiment, आफ्नो पल्टनभित्र त्यस्तो हुँदैन पूर्व पश्चिम भन्ने, बिल्कुल हाम्रो त्यो नेपाल र भारत भन्ने कुरा हुँदैन, गलत हो त्यो चाहिँ।
त्यस्तो हुँदैन है, त्यो गलत हो। र अब जसरी यहाँ हाम्रो सुबेदार JCO junior commissioner officer Naik Subedar Pemba शेर्पाज्यूको अब निर्मम हत्या भएको छ है, गला काटेर उहाँलाई धारदार हतियारहरूको प्रहार भएको छ है।
हजुर
र अर्को सुबेदारज्यू रमेश कुमार राई गम्भीर अवस्थामा नर्सिङ आइसियुमा हुनुहुन्छ लखनऊमै है।
हजुर सुन्दैछु।
र यो घटनाको तपाईँको शुक्रबारको दिन भएको रहेछ है।
हजुर हजुर।
र यहाँ घरमा र तपाईँहरूले चाहिँ कति बेला चाल पाउनुभयो, यसको खबर चाहिँ कसरी थाहा पायो?
यसको खबरहरू चाहिँ हामीहरूले हाम्रो कतिजना साथीभाइहरू अनि छिमेकीहरू उहाँ लखनऊमै हुनुहुन्छ, उहाँहरूको मार्फत फोनबाट पनि हामी सुन्यौँ। अनि उहाँहरूले वाट्सएपमा पनि यो घटनाहरूको फोटोहरू अनि न्युज पेपर दैनिक जागरणले पनि छापिएको रहेछ।
हुन्छ हुन्छ, हवस् हवस्, धन्यवाद दाजु है।
हजुर धन्यवाद धन्यवाद।
र यहाँनिर अब शवहरू पनि अब आर्मीले है उहाँहरूलाई श्रद्धाञ्जलीहरू दिने कार्य भइरहेको छ दर्शकवृन्द यहाँ। र यहाँ देख्न सक्नुहुन्छ आर्मीका जवानहरू है, गोर्खा रेजिमेन्टकाहरू सबैजना यहाँनिर हाम्रो स्वर्गीय पेम्बा शेर्पाज्यूलाई श्रद्धाञ्जली टक्राउन उहाँको शवलाई यहाँ सैनिक सम्मानको साथ यहाँ बागडोग्रा विमानस्थलमा यहाँ यो बागडोग्रा विमानस्थलमा ल्याइ पुर्याएको छ र उहाँलाई ससम्मान सैनिक सम्मानको साथ त्यहाँ सेनाले यहाँ शवलाई यहाँ रिसिभ गरिरहेको देख्न सक्नुहुन्छ दर्शकवृन्द। र यसरी यो पहिलोचोटि होइन र सेनाबाट यसरी विभिन्न प्रकारको घटनाहरूमा यसरी शवहरू आउने गर्छ, लडाइँ झगडा पनि हुन्छ है। र निजी कारणहरूले गर्दा पनि सैनिकहरूमाझ कतिवटा लडाइँ झगडाहरू हुने गर्छ। र यस्तै यो पनि घटना एउटा दुःखद घटना हो। एकजना परिवारले, एकजना नानीले आफ्नो बाबु, एकजना पत्नीले आफ्नो पति यसरी खोनु, एउटा उनीहरूले खोनु पर्यो र एउटा दुःखद घटना हो। र हाम्रो गोर्खा न्युजमा हामी जुन यहाँ देख्न सक्नुहुन्छ सबलाई सम्मान साथ त्यहाँ र देख्न सक्नुहुन्छ यहाँ सैनिक सम्मानको साथ स्वर्गीय पेम्बा शेर्पालाई यहाँ श्रद्धाञ्जली सेनाद्वारा प्रदान गरिरहेको छ। र अहिले हामीले हाम्रो गोर्खा न्युज मार्फत यो बागडोग्रा विमानस्थलबाट सिधा प्रसारण गरिरहेको छौँ। र लखनऊमा जुन घटना भएको थियो गत शुक्रबारको दिन, त्यस घटनामा आफ्नो बहुमूल्य प्राण गुमाएर सुबेदार मेजर बिजनबारीका सुबेदार मेजर स्वर्गीय पेम्बा शेर्पाज्यूले आफ्नो प्राण गुमाउनु पर्यो र यस्तो एउटा दुःखद घटना घट्न गएको छ। र यहाँ बागडोग्रा विमानस्थलमा उहाँको शव ल्याइ पुर्याइसकेका छन् र यहाँ सैनिक सम्मानको साथ उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको हामी तपाईँहरूलाई सिधा प्रसारण गरिरहेका छौँ। र हाम्रो गोर्खा न्युजमा तपाईँहरूलाई सिधा प्रसारण हामीले बागडोग्रा विमानस्थलबाट गरिरहेका छौँ। र बिजनबारी निवासी गोर्खा छोरो भारतीय गोर्खा राइफल्समा हुनुहुन्थ्यो कार्यरत र लखनऊमा कुनै निजी कारणवश उनीहरूले वाद विवादमा अर्को साथी अनि उनीहरूको झगडा हुँदा यसरी मृत्यु भएको भन्ने अहिले हामीले विभिन्न पत्र पत्रिका मार्फत जानकारी पाएका छौँ। तर वास्तविक घटना के भएको थियो यसमा सेना अनि लखनऊ पुलिसले संयुक्त रूपमा जाँच अनुसन्धान सुरु गरिसकेको छ। र जो गम्भीर अवस्थामा घाइते हुनुहुन्छ पूर्वीय नेपालका गोर्खा र रमेशज्यू, उहाँ पनि आइसियुमा एकदमै गम्भीर अवस्थामा हुनुहुन्छ, रमेश कुमार राई। र उहाँको जबसम्म उहाँको होस पूर्ण रूपमा आउँदैन तबसम्म उक्त घटना विषय स्पष्ट रूपमा कसैले पनि भन्न सक्दैन। र यसरी शव अहिले बागडोग्रा विमानस्थलमा आइसकेको छ दर्शकवृन्द। र यसरी बागडोग्रा विमानस्थलबाट अहिले हामी हाम्रो गोर्खा न्युजमा सिधा प्रसारण गरिरहेका छौँ। र भारतीय सेनाका जवानहरूले पुरा सैनिक सम्मानको साथ यसरी आज पेम्बा शेर्पाज्यूको शवलाई यहाँ बागडोग्रा विमानस्थलमा ल्याइ पुर्याइसकेको छ। र यहाँ आफ्नो गाउँका दाजु दिदी सम्पूर्ण छरछिमेकीहरू पनि श्रद्धाञ्जली टक्राउन यहाँ विमानस्थलमा उपस्थित हुनुहुन्छ। पेम्बा शेर्पाज्यूको यहाँ शवमाथि राष्ट्रिय झन्डा यहाँनिर ओढाएर सम्मान दिनुहुँदैछ सैनिकहरूले, भारतीय सेनाका जवानहरूले। साथै यहाँनिर लाइन लगाएर स्थानीय छरछिमेकी दाजुभाइ दिदीबहिनी सबैलाई यहाँ श्रद्धाञ्जली टक्राउन लाइनमा आउने प्रबन्धहरू मिलाइरहेको छन्। र यसरी हाम्रो गोर्खा न्युजमा अहिले हामीले सिधा प्रसारण गरिरहेको छौँ बागडोग्रा विमानस्थलबाट। र पेम्बा शेर्पाज्यूको यहाँ शव आइसकेको छ र परिवार पक्षका दिदीबहिनीहरू, छरछिमेकीहरू सबै यसरी यहाँ आएर स्वर्गीय भारतीय गोर्खाका स्वर्गीय जवान पेम्बा शेर्पाज्यूलाई यहाँ खदामाला फुल चढाएर श्रद्धाञ्जली टक्राइरहेको छ। र दर्शकवृन्द, हाम्रो गोर्खा न्युजमा अहिले हामी सिधा प्रसारण बागडोग्रा विमानस्थलबाट गरिरहेका छौँ। र भारतीय सेनाका जवान बिजनबारी निवासी स्वर्गीय पेम्बा शेर्पाज्यूको शव यहाँ अहिले आइपुगेको छ विमानस्थलमा र उनका छरछिमेकी आफन्तहरूले यहाँ उनलाई श्रद्धाञ्जली स्वरूप खदामाला फुलहरू यहाँ अर्पण गरिरहेको देख्न सक्नुहुन्छ। र हाम्रो गोर्खा न्युजमा बागडोग्रा विमानस्थलबाट सिधा प्रसारण। र गत शुक्रबारको दिन जुन लखनऊको आर्मी क्याम्पमा जुन एउटा दुःखद घटना घट्यो र बिजनबारी निवासी हाम्रा भारतीय गोर्खा राइफल्समा कार्यरत पेम्बा शेर्पाज्यू, 44 वर्षीय पेम्बा शेर्पाज्यू अनि पूर्वी नेपालका एकजना रमेश राईज्यू माझ भएको भनाभैरी तर्क वितर्कमा अन्तमा हातापाई जस्तो एउटा घटना, दुःखद घटनाले यहाँनिर बिजनबारी निवासी भारतीय गोर्खा राइफल्सका जवान पूर्व शेर्पाज्यूको पेम्बा शेर्पाज्यूको यहाँ मृत्यु भएको थियो र त्यसमा धारदार हतियारले उहाँको गलामा प्रहार गरिएको थियो। त्यस पश्चात उहाँलाई अस्पताल लाने क्रममा उहाँलाई अन्तमा उहाँले प्राण त्यागे र यसरी एकजनाको यसरी एउटा बहुमूल्य प्राण नष्ट भएको छ भने अर्को जुन रमेश राईज्यू पूर्वी नेपालका हुनुहुन्छ, उहाँ पनि गम्भीर घाइते भएर अहिले लखनऊको आर्मी अस्पतालमा उपचाराधीन छन् र उहाँलाई आइसियुमा राखेको छ। र सम्पूर्ण घटनाको वास्तविकता अहिले हामी स्पष्ट रूपमा किटान गरेर भन्न सक्दैनौँ र जबसम्म रमेश राईज्यूको आइसियुबाट जबसम्म होस आएर पूर्ण रूपमा उहाँले यस विषयमा, घटना विषयमा जानकारी गराउनु हुँदैन तबसम्म यस घटनाको स्पष्टीकरण हामी समक्ष स्पष्ट रूपमा उदाङ्गो हुन सक्दैन। र अहिले हामी बागडोग्रा विमानस्थलबाट सिधा प्रसारण गरिरहेको छौँ र यहाँ पुरा सम्पूर्ण पूर्ण सैनिक सम्मानको साथ यहाँ जुन हाम्रो पेम्बा शेर्पाज्यूको यहाँनिर शवलाई सैनिक सम्मानको साथ बागडोग्रा विमानस्थलमा यहाँ ल्याइसकेको छ र अब यहाँबाट घर परिवारहरूले उनीहरूलाई आफ्नो पैतृक गाउँ बिजनबारीमा आज लिएर जाने जानकारी प्राप्त भएको छ।
पुरा सैनिक सम्मानको साथ स्वर्गीय मेजर पेम्बा शेर्पाज्यूलाई यहाँ श्रद्धाञ्जली सेनाका जवानहरूले टक्राइरहेको छ। र 66/8 GR का हुनुहुन्थ्यो पेम्बा शेर्पाज्यू। र सिबी निङचुलु आर्मी अधिकारीले यहाँ श्रद्धाञ्जली दिनुभइरहेको छ गोर्खा राइफल्सका। र हाम्रो गोर्खा न्युजमा अहिले बागडोग्रा विमानस्थलबाट हामीले सिधा प्रसारण गरिरहेका छौँ। र यसरी एउटा हुनहार भारतीय गोर्खाका नौजवान 44 वर्षीय पेम्बा शेर्पाज्यूले आफ्नो प्राण त्याग गर्नु पर्यो र एउटा दुःखद घटना घटेको छ। र यसमा हाम्रो गोर्खा न्युज मार्फत सम्पूर्ण शोकाकुल परिवारलाई हामी हार्दिक संवेदना टक्राउँदै स्वर्गीय पेम्बा शेर्पाज्यूको चिर आत्माको शान्तिको कामना हामी गर्दछौँ। र बागडोग्रा विमानस्थलबाट हामी सिधा प्रसारण गरिरहेका छौँ र भारतीय सेनाका अधिकारीहरूले गोर्खा राइफल्सका जवान शहीद भनौँ अब है, उहाँको पेम्बा शेर्पाज्यूलाई यहाँ श्रद्धाञ्जली टक्राइरहेको छ दर्शकवृन्द। र हामी अहिले बागडोग्रा विमानस्थलबाट हामीले सिधा प्रसारण गरिरहेका छौँ। गार्ड अफ अनर पनि यहाँ गोर्खा जवानहरूले पेम्बा शेर्पाज्यूलाई प्रदान गर्नुहुँदैछ। र हाम्रो गोर्खा न्युजमा अहिले हामीले बागडोग्रा विमानस्थलबाट सिधा प्रसारण गरिरहेका छौँ। र जसरी पेम्बा शेर्पाज्यूले आफ्नो प्राण, अमूल्य प्राण त्याग्न पर्यो, यो एउटा दुःखद घटना घटेको छ। र लखनऊमा आर्मी क्याम्पमा भएको यस घटनामा गत शुक्रबार तिनले आफ्नो प्राण त्याग्नु परेको थियो। र पेम्बा शेर्पाज्यूको घाँटीमा, गलामा धारदार हतियारले प्रहार गरेर उहाँको निर्मम हत्या गरिएको छ।
सेनाका अधिकारीहरूले यसरी स्वर्गीय पेम्बा शेर्पाको चिरात्माको शान्तिको कामना गर्दै यहाँ सैनिक सम्मानको साथ, पुरा सैनिक सम्मानको साथ उहाँलाई श्रद्धाञ्जली दिएपछि उहाँलाई गार्ड अफ अनर पनि यहाँ प्रदान गरियो र अब उहाँको यो शवलाई उनको पैतृक गाउँ बिजनबारीतर्फ परिवार पक्षहरूले उहाँलाई लिएर जानुहुन्छ आज। र यो एउटा भारतको इतिहासमा, गोर्खा सेनाहरूको इतिहासमा एउटा दुःखद घटना घटेको छ र यसरी एकजना हुनहार गोर्खा जवानले आफ्नो प्राण त्याग्न पर्यो र त्यो एउटा देशको निम्ति ठुलो क्षति हो। र स्वर्गीय पेम्बा शेर्पाज्यूलाई यहाँ गार्ड अफ अनर सेनाका जवानहरूले गार्ड अफ अनर प्रदान गरिरहेको छन्। अलिकति भनिदिनुहोस् हजुर, कसले भन्नुपर्छ? र दर्शकवृन्द, यो जुन अहिले हामीले हाम्रो गोर्खा न्युजमा सिधा प्रसारण गरिरहेको छ र भारतीय गोर्खा रेजिमेन्टका जवानहरूले पेम्बा शेर्पाज्यूको जुन यो आज शव आइपुगेको थियो, यहाँ श्रद्धाञ्जली अर्पण गरेको छन् गार्ड अफ अनर सहित। र अब उहाँको शवलाई उहाँको पैतृक गाउँतर्फ लान र बिजनबारी निवासी 44 वर्षीय पेम्बा शेर्पाज्यू भारतीय गोर्खा रेजिमेन्टका एक हुनहार जेसिओ अधिकारीमा कार्यरत लखनऊमा हुनुहुन्थ्यो र कतिपय कारणवश उहाँको निर्मम हत्या भएको छ र उहाँलाई धारदार हतियारको प्रयोग गरेर हत्या गरेको छ र गत शुक्रबारको घटना हो र आज यो बागडोग्रा विमानस्थलमा उनको शव आइपुगिसकेको छ। र यो अब यहाँ एम्बुलेन्समा शवलाई राखिनेछ र यहाँबाट उहाँको पैतृक गाउँ बिजनबारीतर्फ प्रस्थान हुनेछन्। र यहाँ अब सैनिक सम्मानपछि उहाँलाई गार्ड अफ अनर दिएपछि उहाँको शवलाई यहाँ पार्थिव शवलाई बिजनबारीतर्फ अब लिएर जानको निम्ति एम्बुलेन्समा यहाँ राखिने कार्य भइरहेको छ। र
एकजना अगाडि गएर तान्नु अलिकति सपोर्ट।
र स्वर्गीय फुर्तेन शेर्पा, ए माफ गर्नु होला, पूर्व शेर्पाज्यूको पार्थिव शव अहिले यहाँ बिजनबारीतर्फ प्रस्थान गर्नको निम्ति एम्बुलेन्समा यहाँ उठाइने कार्यक्रम भइरहेको छ र यहाँ बागडोग्रा विमानस्थलबाट हामीले हाम्रो गोर्खा न्युजमा सिधा प्रसारण गरिरहेका थियौँ। र यसरी अब उनको शव आफ्नो उनको पैतृक गाउँ बिजनबारीतर्फ लिएर जानेछ। र हाम्रो यो कार्यक्रमलाई सिधा हामी बिजनबारीबाट हाम्रो संवाददाता फुर्तेन शेर्पाले अब यसलाई यहाँबाट कन्टिन्युस गर्नेछ बिजनबारीबाट। र हामीले हाम्रो गोर्खा न्युजमा अहिले बागडोग्रा विमानस्थलबाट तपाईँहरूलाई सिधा प्रसारण गऱ्यौँ र अब उहाँको परिवार पक्षहरूसम्म नि गएर जान्ने कार्यक्रमहरू हाम्रो बिजनबारीका संवाददाता फुर्तेन शेर्पाले तपाईँहरूलाई प्रस्तुत गर्नेछ। र तपाईँहरू अब यो बिजनबारी जानुहुन्छ है भाइ? नजानु है बिजनबारी है। र दर्शकवृन्द, र हाम्रो गोर्खा न्युजमा अहिले हामीले बागडोग्रा विमानस्थलबाट सिधा प्रसारण गऱ्यौँ र यहाँ पुरा सैनिक सम्मानको साथ उहाँ शवलाई यहाँ सैनिक सम्मानको साथ गार्ड अफ अनरहरू प्रदान गरेर अब यहाँ उहाँको पैतृक गाउँ बिजनबारीतर्फ लाने कार्यक्रम भइरहेको छ। र अहिले हामी हाम्रो गोर्खा न्युजमा यस बागडोग्रा विमानस्थलबाट सिधा प्रसारण गरिरहेका थियौँ र यसरी हामी फेरि तपाईँहरू समक्षमा उपस्थित भइ नै रहनेछौँ हाम्रो वरिपरिको घटनाहरू लिएर। र हाम्रो गोर्खा न्युजमा तपाईँहरूले यसरी नै विभिन्न कार्यक्रमहरू हामीसँग जोडेर लाइक, सेयर, कमेन्ट गरेर नभुल्नुहोस् होला। र यसरी अब यो बिजनबारीतर्फ यो एम्बुलेन्स उनको शव लिएर गइरहेको छ र बिजनबारीबाट हाम्रो अन्य संवाददाता फुर्तेन शेर्पाले फेरि यस कार्यक्रमलाई, यो खबरलाई फेरि तपाईँहरू समक्ष कन्टिन्यू गर्नेछ र यो खबर अन्तसम्म नै हामी तपाईँहरूलाई प्रसारण गर्नेछौँ हाम्रो गोर्खा न्युजमा। र बिजनबारीबाट हाम्रो संवाददाता फुर्तेन शेर्पाले यो खबरलाई तपाईँहरू समक्षमा कन्टिन्युस पुर्याउनेछ। तबसम्मको लागि तपाईँहरू हामीसँग बनिरहनुहोस् र हाम्रो गोर्खा न्युजलाई फेसबुकमा लाइक, सेयर, कमेन्ट गरेर नभुल्नुहोस् होला र यसरी नै युट्युबलाई सब्सक्राइब गरेर नभुल्नुहोस् होला। र हामीलाई अहिलेको निम्ति बिदा दिनुहोस् र यो बागडोग्रा विमानस्थलबाट हामी म प्रभाकर अनि मेरा सहयोगी दिवाकर प्रधानलाई अहिलेको निम्ति बिदा दिनुहोस् र फेरि हामी तपाईँहरू समक्षमा पुनर्जोडिनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।